छक्का पन्जा टिमले नै भन्दाखेरि हुने कुरा हो। धेरै सम्मान गर्दाखेरि अड हुन्थ्यो होइन, जस्तो खाना मन नलाग्नेलाई पनि हालिदिने, यति जस्तो यति त लिनै पर्छ भन्ने। त्यसपछि त बिस्तारै घरै जस्तो भइहाल्यो। अहिले यसरी चाहिँ टुकुलो ठाउँ भएर यसरी नहिँड्नुहोस्, चाँडै सहित हुनुहोस् भन्न चाहन्छु। म नाच्न जान्ने मान्छे होइन, हिमेश हामी दुईजना मध्ये बुद्धि एकदम राम्रो नाच्ने। यहाँ पनि सिनेमा हेर्न आउनु होला, यहाँलाई स्वागत छ। मन पराएको छ भन्न सकेको छैन भन्न हामी भनिदिन्छौँ। केटो एकदम ठिक छ, यति ट्यालेन्ट छ, त्यत्रो विनर भएको छ होइन, पढे लेखेको छ, झन्डै चुनाव पनि जितेको हो।
गाडी पनि छ।
म नि यसो हेर्दा मैले नाचेँ हो र जस्तो पनि भयो। अब दसैँ चाड हो, चोइस छ योपालि, दुईवटा फिल्म त इजिली चलेकै हो, अब एउटा बढी भएको हो कि जस्तो चाहिँ सबैले महसुस गरेका छन्। दिपा दिदी पनि ठ्याक्कै आइपुग्नु भयो। दिदी नमस्ते भने, ओ जितु के छ तिम्रो भने, एकदम ठिक छ दिदी भनी। त्यसपछि म स्टेजमा गएँ, अनि दिदी जान खोज्दै हुनुहुन्थ्यो, ल बाई बाई गरेर म हिँडेँ।
फिल्मको विषयमा त्यस्तो कुराकानी विराज दाईसँग, समीरजीसँग
फिल्मको विषयमा मैले भेटेको छैन विराज दाईलाई, नमिला झुक भयो। एकचोटि म बम्बई गएको बेला कुरा त भएको थियो। कसम बत्तीको मेरो लागि संसारमा कोही छैन, तिमी जतिको सिद्धिएन। अब यो सफल भयो भने डेफिनेटली म पनि निर्माणतिर लाग्छु कि भन्ने एउटा आशा पनि छ मलाई। अब हामी एकअर्कामा त्यस्तो नराम्रो केही छैन, अब खालि सिनेमा फरक फरक गरेको मात्रै हो।
दाई सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
Thank you very much, एकदम सबै मिडियाको माइक अगाडि छ, धन्यवाद सबैलाई।
अब ज्वाइँ साहब मय भइरहेछ, दौडधुपमा हुनुहुन्छ, के कस्तो भइरहेछ? अब मिति पनि नजिकै छ।
दौडधुप भइरहेछ, अब त्यही त हो नि, अब अलि बढी बोल्न पाएँ, अलि धेरै मान्छेकोमा पुग्थ्यो, दर्शककोमा पुग्थ्यो, आउँछन् कि भन्ने आश हो, एउटा प्रचलन पनि हो। हुन त अब यो खालि प्रचारै मात्रै गरेर पनि हुने त केही होइन, धेरै प्रचार भएका मुभीहरू पनि हलमा दर्शकमा आएका पनि छन्। तथापि अब हामीले आफूले गरेको कर्मलाई, आफूले गरेको कामलाई यस्तो गरेका छौँ, यस्तो छ, यहाँहरू आउनु होला भनेर हामीले चाहिँ स्वागत गर्ने, सत्कार गर्ने र अनुरोध गर्ने हाम्रो जिम्मेवारी हो। त्यही भएर हामी यही जिम्मेवारी वहन गरिरहेका छौँ। हाम्रो हिमेशजी पनि आउँदै हुनुहुन्छ। दौडधुप छ एकदमै, के गर्ने अब गर्नुपर्छ।
जस्तो अब तपाईँको नाचको त्यो डान्सको चर्चा सामाजिक सञ्जालमा खुबै छ दाइ, तपाईँले कतिको हेर्नु भएको छ त्यो प्रतिक्रियाहरू, कतिको व्यक्तिगत रूपमा पाइरहनु भएको छ? हिमेशजी पनि आउनु भएको छ, तपाईँलाई पनि स्वागत छ पुनः हिमेशजी।
त्यति हिमेश पनि आउनुभयो, ल हिमेशजीलाई पनि स्वागत छ।
धन्यवाद, thank you so much, thank you.
अब म तपाईँको डान्सको चर्चाको
डान्सको चर्चा म नाच्न जान्ने मान्छे होइन, हिमेश हामी दुईजना मध्ये बुद्धि एकदम राम्रो नाच्ने हो, तर अब त्यो नाच्नै पर्ने बाध्यता थियो मलाई। मैले योपालि अलिक प्र्याक्टिस पनि गरेँ र मैले भनी पनि रहेको छु। हाम्रो गम्भीरजीले एकदम राम्रो स्टेप पनि दिनुभयो, सरल र एकदम खुसीका साथ, एकदम उत्साहका साथ जोसिलो बनाएर चाहिँ काम लिनुभयो। मलाई थाहै भएन त्यति नाचेकै, म नि यसो हेर्दा मैले नाचेँ हो र जस्तो पनि भयो। जे होस् दर्शकले मन पराइदिनु भयो, जुन अहिले हजुरले भन्नुभयो।
होइन, हिमेशजीले पनि अहिले तपाईँको तारिफ गर्नुभयो, जितु दाइले त एकदम दामी नाच्नु भएको छ भन्ने,
एकदम राम्रो नाच्नु भएको छ।
हिमेशको म तारिफ गर्छु, उसले एकदमै राम्रो अभिनय गरेको छ यसमा, एकदमै राम्रो छ।
मिस नेपाल पाएपछि दाइले घरको भाउजू बिर्सेर नाच्नु भएको छ भन्नुभयो।
हो, होइन, दाइबाट अपेक्षा गरे भन्दा धेरै नै माथि उहाँले नाच्नु भएको छ, कसैलाई खोट लाउने ठाउँ छैन नाचमा, त्यस्तो राम्रो छ।
हजुर,
अब त्यो तपाईँको चर्चा त छँदैछ, पुण्य गौतमले तपाईँको के भन्नुभएको थियो भने 24 वर्षको बनेर खुब रमाइलो गर्नुभएको छ, नाच्नु भएको छ, फिल्म सफलताको शुभकामना भन्नुभएको थियो एउटा भिडियोमा, तपाईँले पनि हेर्नु भएको थियो होला।
मैले हेरेर रहेन छु क्यारे, आजभोलि अब यो दिनभरि घर गइन्छ, थाकिन्छ अनि सुतिन्छ, मैले त्यति हेर्नु पाएको छुइनँ। पुण्य गौतमजीले यदि त्यति भन्नुभएको छ भने एकदम धन्यवाद पुण्य गौतमज्यू, यहाँलाई। यहाँ पनि सिनेमा हेर्न आउनु होला, यहाँलाई स्वागत छ। Thank you.
एकदम चर्चा परिचर्चा गरिदिने मान्छे हो नि त उहाँ पनि, नेपाली चलचित्रलाई कलाकारलाई माया गर्ने मान्छे हो नि त।
मान्छे एकदम हरेक कुरामा चर्चा गरिदिनुहुन्छ।
जस्तो दाइ अब तपाईँको आफ्नै चाहिँ ज्वाइँ साहब अनुभव चाहिँ कस्तो छ? आफू ससुराली जाँदाको अनुभव होइन, ज्वाइँ साहब अनुभव, अब ससुराली गइसकेपछि त सासू ससुराले ज्वाइँ साहब भनेर मान मनितो गर्ने हुन्छ नि, कस्तो छ अनुभव?
अब यो उता सोधेर भएन, यता सोध्नु पऱ्यो होइन,
तपाईँले चाहिँ अनुभव उहाँलाई सेयर गरिदिने यस्तो हुन्छ भनेर।
म भनिदिन्छु नि उसलाई। होइन, मैले 59 सालमा बिहा गरेको, ठ्याक्कै ज्वाइँ साहबै भन्नुहुन्थ्यो मेरो सासू ससुरा र ससुरालीका सबै सदस्यहरूले, ज्वाइँ साहब सवारी होस्, आउनुहोस्, के लिउँ हजुर, थपौँ ज्वाइँ साहब भन्ने, त्यही त हो नि। अलि मिठो मसुरो खान दिने, माया गर्ने, यो ज्वाइँ साहब भनेको एकदम चाहिँ माया गर्ने नाम हो र मलाई एकदम राम्रो अनुभव छ। र मलाई ससुराली जाँदाखेरि आफ्नै घर गएको जस्तो महसुस हुन्छ। सुरु सुरुमा चाहिँ अलिकति त्यो बानी नपर्दा धेरै सम्मान गर्दाखेरि अड हुन्थ्यो होइन, जस्तो खाना मन नलाग्नेलाई पनि हालिदिने, यति जस्तो यति त लिनै पर्छ भन्ने। त्यसपछि त बिस्तारै घरै जस्तो भइहाल्यो। अहिले त एकदम युज टु छ, ए म खान्न भन्छु, त्यसरी म किचनमा पनि गइरहेको हुन्छु, बनाइरहेको हुन्छु, अब आफ्नै घर सरह भइसक्यो।
हिमेशजीलाई चाहिँ तपाईँको टिप्स के रहन्छ दाइ? अब ज्वाइँ साहब हुनु पऱ्यो होइन, ज्वाइँ साहब भएपछि यस्तो पाइन्छ मान सम्मान।
तपाईँ बेलैमा ज्वाइँ साहब भइहाल्नुहोस्, पछि ज्वाइँ साहब बन्न गाह्रो होला होइन। अनि अब जीवन सङ्गिनी पनि भने जस्तो पाइहाल्नुहोस्, पछि फेरि के कसो होला। त्यस कारणले यसरी चाहिँ टुकुलो ठाउँ भएर यसरी नहिँड्नुहोस्, चाँडै सहित हुनुहोस् भन्न चाहन्छु।
शहीद क्लबमा जोइन हुनलाई आग्रह होइन।
उनी हाम्रै लाइनमा आएर भयो नि त। अब उसलाई कस्तो आनन्द छ, हामी प्रचार प्रसार के छ कसो छ, घर जानु पऱ्यो, ढिला भयो, के कसो भन्ने हुन्छ त, हामीलाई जिम्मेवारी छ, उसलाई जे ठिकै छ, ए जहाँ गइनु भएको छ। अनि उसलाई देखेर हामीलाई चाँडै बिहा भइदिनु हुन्थ्यो जस्तो लागेको छ।
चलचित्रमा त तपाईँको बिहे गर्न चाहिँ उहाँहरूले खुब सहयोग गर्नुभएको छ, उहाँले बुद्धिजीले लगायत अन्य कलाकारले। उहाँको बिहे गर्न चलचित्रमा चाहिँ अथवा यो रियल लाइफमा नै बिहे गरिदिन तपाईँको सहयोग चाहिँ के रहन्छ?
मेरो त एकदम सहयोग रहन्छ। कोही मन पराएको छ भन्न सकेको छैन भन्न हामी भनिदिन्छौँ, केटो एकदम ठिक छ, यति ट्यालेन्ट छ, त्यत्रो विनर भएको छ होइन, पढे लेखेको छ, झन्डै चुनाव पनि जितेको हो होइन, त्यत्रो 12,000 भोट ल्याएको हो, फेरि उठ्यो भने फेरि जित्ने सम्भावना प्रबल छ।
गाडी पनि छ। धन्य धन्य।
त्यस कारणले यत्तिका केटाले मजाले पाल्छ, लु रेडी भन्नु पऱ्यो, कहीँ जानु पऱ्यो भने माग्नु जानु पऱ्यो भने म रेडी छु।
के छ हिमेशजी तपाईँको तर्फबाट?
होइन, अब यही नै उपाय, ज्वाइँ साहब आइसकेपछि सायद त्यो पनि जुर्ला जस्तो लाग्छ। बिस्तारै सोचिरहेको छु मैले पनि अब 1-2 वर्षपछि होइन।
राति तिनजना बुद्धि उरामसँगै बस्छौँ, रातभरि ट्याङ ट्याङ म्यासेज आउँछ, के आएको हो थाहा छैन, अब आइ त रहेछ,
बेला बेला हराइरहनुहुन्छ, अहिले पनि हराउनु भएको थियो होइन?
त्यही म्यासेज आउने आउने हुन् कि अर्को आउने हो थाहा छैन।
अहिले पनि हराउनु भएको हो नि त, केही समय त्यहाँ गफ गरेर अहिले पछि जोइन हुनुभएको।
हजुर हजुर, होइन अहिले त फ्रेस हुनलाई म
ठिक त्यही त
होइन, उहाँसँग बोलेपछि फ्रेस त भइन्छ।
ठिक छ, केही छैन।
र अब चलचित्र गर्दै गर्दा हिमेशजी तपाईँहरूसँगको रमाइला पलहरू होइन, बुद्धि तामाङ लगायत अन्य कलाकारहरूसँग रमाइलो पलहरू सम्झिँदा थोरै।
हाम्रा धेरै रमाइला छन्। सुरुमा चाहिँ हामी चितलाङमा गएर सुटिङ गर्दा चितलाङ एकदम रमाइलो भयो, सँगै बस्यौँ। त्यहाँ एकदम चिसो थियो, यता गर्मी हुँदैन, त्यहाँ चिसो चिसो थियो, मजाले सुटिङ गरियो। त्यसपछि चितवन गएपछि चाहिँ असाध्यै गर्मी भयो, तर अब होटेलतिर त चिसै चिसै थियो, बाहिर चाहिँ हामी एकदम साथीभाइ गफ गर्ने, रमाइलो गर्ने, मेरो सुटिङ नभए बेला नि एकछिन बस्ने, अनि अब उनीहरू पनि म नभए बेला बस्ने, हामी तिन भाइले एकदम इन्जोय साथ छलफल गरेर काम गऱ्यौँ।
अब तपाईँको चलचित्रसँग अन्य दुई चलचित्र पनि आउँदैछ, कसरी लिनु भएको छ त्यसलाई? अब हुन त तपाईँले योभन्दा अगाडि पनि केही त भनिसक्नु भएको छ होइन, पछाडि हटौँ अथवा अगाडि गरौँ त्यस्तो भन्ने केही चाहना त्यस्तो केही थियो?
छैन, अब त फिक्स नै भइसक्यो। अब त्यस कारणले अब जे नतिजा आउँछ त्यो स्वीकार्नु सिवाय अरू केही पनि छैन। यो कुरा मैले बारम्बार भनि नै राखेको छु। अब दसैँ चाड हो, चोइस छ योपालि, दुईवटा फिल्म त इजिली चलेकै हो, अब एउटा बढी भएको हो कि जस्तो चाहिँ सबैले महसुस गरेका छन्। तर अब सबैले दसैँमा लाउन पाए हुन्थ्यो, दसैँमा भए चाहिँ अलिक सेफ हुन्थ्यो कि, लामो बिदा थियो भन्ने एउटा चाह सबैलाई हुन्छ। त्यस कारणले अब दसैँ कि त चार पाँचवटा भइदिनु पऱ्यो होइन, दसैँ एउटा छ, फिल्म चार पाँचवटा छ, अझ तपाईँ दसैँपछि तिहारमा त चारवटा हुँदैछ। त्यस कारणले त्यही हो, अब यो सिनेमाको दसैँ भन्ठानौँ नि यसलाई, होइन र? होइन।
हो सही हो।
जस्तो अब तपाईँको भेट दिपा दिदीसँग छक्का पन्जा 5 का एकजना कलाकार होइन हुनुहुन्छ, उहाँसँग पनि भेट भयो अस्ति संविधान दिवसको दिनमा, तपाईँहरू सँगै हुनुहुन्थ्यो, के कुराकानी भयो?
होइन, दिपा दिदी पनि ठ्याक्कै आइपुग्नु भयो। दिदी नमस्ते भन्यो, ओ जितु के छ तिम्रो भने, एकदम ठिक छ दिदी भनी। त्यसपछि म स्टेजमा गएँ, अनि दिदी जान खोज्दै हुनुहुन्थ्यो, ल बाई बाई गरेर म हिँडेँ।
फिल्मको विषयमा त्यस्तो कुराकानी विराज दाईसँग, समीरजीसँग
फिल्मको विषयमा भएन, मैले भेटेको छैन विराज दाइलाई, नमिला झुक भयो। एकचोटि म बम्बई गएको बेला कुरा त भएको थियो, अब अहिले चाहिँ भेट भइ छैन कता कता।
अब कतिको एक्साइटेड हुनुहुन्छ जय साहबलाई लिएर? तपाईँको ब्याक टु ब्याक फिल्म आइरहेको छ।
हामी उत्साहित नै छौँ होइन। अब हिमेशले भर्खरै बराइन बधु पनि गऱ्यो, हिमेशको एकदम रोल रुचाइएको छ त्यसमा, जतिले सिनेमा हेर्नुभयो। यसमा पनि हामी तिनजना कमेडियन छौँ। त्यसबाहेक अब प्रकाश घिमिरे दाई, अब रमेश बुढाथोकी दाई, शिशिर बागदेल दाई, हाम्रो अब दिपक आचार्य काकु चर्चित टेलिश्रृङ्खला सखी गुनीको, त्यसै गरी अब हाम्रो लट्टे पनि छ, त्यसै गरी शिवरी बैरागी नेपाल दाई छन् होइन, अनि कमलमणि नेपालजी पनि हुनुहुन्छ। त्यस कारणले चलचित्रमा जे जे कलाकार कथाले मागेको छ, जुन पात्र मागेको छ त्यही पात्र ल्याइएको छ। कविता आले दिदीले पनि सहयोग गर्नुभएको छ खेलेर। त्यस कारणले यो चलचित्र एकदम पूर्ण पारिवारिक छ। हामी के कुरामा कन्फिडेन्स छौँ अहिलेसम्म चाहिँ भने, के कुरामा आशावादी र कन्फिडेन्स अलिकति छौँ भने, चलचित्र हेर्न आउनुभएका दर्शकहरूले चाहिँ गएर ल चलचित्र एकदम रमाइलो रहेछ भनिदिनुहुन्छ र अरू दर्शकहरू पनि आएर हेर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। तर अब यो आशा निराशामा परिणत नहोस् भन्ने हामी कामना गर्छौँ। हामीले मरेर 40 दिन लगाएर सुटिङ गरेका छौँ, गीत पनि आयो, अब यसको टिजर पनि आयो, यसको पोस्टर पनि, यो तिनै चिज एकदम रुचाइएको छ। अब एउटा गाना आउँछ, अनि त्यसपछि ट्रेलर आउँछ, त्यो पनि अवश्य रुचाइला भनेर हामी उत्साहित छौँ एकदमै। हामीलाई योपालि चाहिँ दर्शकहरूले हामीलाई माया दिनुहुन्छ अथवा चलचित्र हेरेर साथ दिनुहुन्छ भन्नेमा हामी उत्साहित छौँ। अब हेरौँ के हुन्छ।
अब प्रत्येक मानिसहरूले तपाईँहरूको गीत कसम बत्तीको गाइरहनुहुन्छ, तपाईँ आफै चाहिँ कतिको गुनगुनाउनुहुन्छ? जहाँसम्म लाग्छ तपाईँ राम्रो गीत गाउनु पनि हुन्छ, कलाकारसँगै राम्रो अभिनय सँगसँगै।
मैले कहाँबाट गीत त्यस्तो त होइन,
अहिले अब हिमेशजी र तपाईँले थोरै अलिकति ट्राई गर्ने हो तपाईँहरूको गीत।
गरौँ के भएर आफ्नो गीत हो, म नि गुनगुनाएर हुन्छु। तर यो कसमबत्तीको चाहिँ यस्तो मैले भने पनि छु, मैले अस्ति लाइभ गर्दाखेरि तिमीले पनि एकदम अब यसो हुनेवाला बुहारीसँग अथवा कसैसँग यताउता गऱ्यो भने टेन्सन भयो नि, कसम बत्तीको कसम बत्तीको मेरो लागि संसारमा कोही छैन तिमी जतिको सिद्धिएन, के संसारमै मेरो लागि कोही छैन तिमी जतिको कसम बत्तीको भनेपछि पनि पत्याएनन् भने त के हुँदै हुँदैन अनि।
सबै समस्या हल।
यो चाहिँ तपाईँले नीति शाहलाई भन्नुभयो कि घरको भाउजूलाई भन्नुभयो?
घरको भाउजूलाई भने छु होइन, नीति शाहलाई त फिल्ममा भनेको छु होइन।
ठिक छ, हामी अब कुराकानीको अन्त्य अन्त्यमा छौँ। जहाँ जाँदा के भन्न चाहनुहुन्छ ज्वाइँ साहबलाई लिएर जो हेर्न आतुर हुनुहुन्छ?
के भन्न बाँकी छ र के भनेका छैनौँ र भन्ने कुरा भनिसक्यो। तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत यो समय दिनुभयो, धन्यवाद छ तपाईँहरूलाई। सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी मित्रहरू सबैको पनि ठुलो योगदान छ हामीप्रति। यो गुण हामी तिरौँला। हामी र तपाईँ भनेका नङ र मासु जस्तै हौँ। त्यस कारणले यो चलचित्रका भएका राम्रा पक्षहरूलाई पनि ल्याइदिनु होला। चलचित्रलाई कुन रूपमा दर्शकले हेर्नुहुन्छ त्यो पनि प्रतिक्रियाहरू दिनु होला। हामी एउटा राम्रो काम गर्ने प्रयास गरेका छौँ। अब हिमेश पनि एउटा विनर जितेर आएको एउटा चलचित्रमा चाहिँ आइरहनु भएको छ। त्यसै गरी बुद्धिजी यति व्यस्त कलाकार आइ हुनुहुन्छ, म छु। अब यो सफल भयो भने डेफिनेटली म पनि निर्माणतिर लाग्छु कि भन्ने एउटा आशा पनि छ मलाई। हामी साथीभाइ मिलेर गरौँ त भन्ने एउटा जोस पनि आइरहेको छ। अब त्यो आशा, त्यो जोस नमरोस्, भरोसा गरिदिनुहोस्। यसपालि हामीलाई पनि हेरिदिनुहोस् होइन, हामीलाई पनि अलिकति समय दिनुहोस्, हाम्रा लागि पनि अलिकति आशीर्वाद लिएर आइदिनुहोस्। त्यही नै हो। अब हामी हलहलमै हुन्छौँ। यदि हजुरहरू आउनुभयो भने केही कमी कमजोरी छ भने त्यहीँ अगाडि नै भन्नु होला, हामी स्वीकार्छौँ।
जस्तो अब तपाईँले यो सफल भयो भने अर्को निर्माण गर्छु होला भन्नुभयो, छक्का पन्जा टिमसँग फेरि कोलाबोरेसन गर्ने सम्भावना तपाईँको होइन कतिको हुन्छ?
अब त्यो चाहिँ अहिले त्यस्तो छैन। अब त्यो चाहिँ कोलाबोरेसनको कुरामा चाहिँ छक्का पन्जा टिमले नै भन्दाखेरि हुने कुरा हो। अब हामी एकअर्कामा त्यस्तो नराम्रो केही छैन। अब खालि सिनेमा फरक फरक गरेको मात्रै हो।
कलाकारको हिसाबले
साथीभाइको एउटा नाता छँदै नै छ। दिपा दिदीलाई भेट्दाखेरि हामी त्यसरी म दिदी नै भनिरहेको छु। त्यस कारणले अब होला भोलिको दिनमा यो भोलि नहोला यस्तो होला भन्ने त्यस्तो केही सम्म केही हुँदैन यो देशमा।
व्यावसायिक हिसाबले पनि तपाईँहरू सँगै पनि हुनुहुन्छ।
त्यसै मन सफा छ सबैको, फेरि मिलेर काम गर्न पनि सकिन्छ, कुनै ठुलो कुरो भएन।
हिमेशजी के भन्नुहुन्छ?
हजुर, त्यही नै भन्न चाहेँ। यो चाहिँ अब अहिले योभन्दा अघिल्लो समयमा आइरहेको कमेडी मुभीको ट्रेन्डभन्दा अलिकति बिल्कुलै फरक छ, फिक्सनल स्टोरी छ होइन, अनि सायद डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ अडियन्सले। मुभी क्षेत्रमा यो चाहिँ अलिकति फरक टाइपको कमेडी रहेछ भन्ने छ। हामीले मेसेज भन्दा पनि कम्प्लिट इन्टरटेनमेन्ट दिनको लागि प्रयास गरेका छौँ। 2 घन्टा 3 घन्टा चाहिँ उहाँहरूले कम्प्लिट एकदम रमाइलो महसुस गरेर हाँसेर पेट मिची मिची हाँसेर चाहिँ निस्किनुहुन्छ जस्तो मलाई लाग्छ।